योहो बहसको साथमा।
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ देवी ओझा। उहाँ पुराना वामपन्थी नेता हुनुहुन्छ, पूर्व मन्त्री, कुनै समय शिक्षकहरूको नेतृत्व गरेको त्यस्तो एउटा व्यक्ति, कैयौँ अनुभवले खारिएको व्यक्ति हुनुहुन्छ देवी ओझा। आज म उहाँसँग समसामयिक र विकसित नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
हवस्, नमस्कार।
अब म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने नि, तपाईँ जस्तो मानिस, एउटा अनुभवले खारिएको व्यक्ति है कि तपाईँको साथी कुनै समय मित्र, भलै अहिले पनि मित्र नै हुनुहोला, केपी ओलीजीको नेतृत्वमा सरकार थियो अनि त्यसमा सहयोगी दल थियो नेपाली काङ्ग्रेस, अर्थात् नेपाली काङ्ग्रेस भनेको संसदमा सबैभन्दा ठुलो दल।
हजुर भन्नु।
त यो दुईटालाई विस्थापित गरेर नयाँ परिस्थिति सिर्जना भयो भदौ 23-24 गतेको घटनाले। के कारणले यो स्थिति सिर्जना भएको होला र अब कतातर्फ नेपालको राजनीति मोडिन सक्ने सम्भावना रहला? किन यसकारण मैले यो प्रश्न गरेँ, निराशा त मानिसमा व्यापक बढोत्तरीमा छ। सुशीला कार्कीको नेतृत्वमा सरकार त बन्यो, तर खासै त्यति नतिजा उन्मुख पनि देखिया छैन। मानिसहरूमा यो निराशाका माझमा तपाईँको भ्रमले र तपाईँको विश्लेषणले, अनुभवले के देखाउँछ?
जीवरामजी, तपाईँसँगै मैले त्यो भदौ 23-24 गतेको घटना हुनुभन्दा 1-1.5 महिना अगाडि हामी यहीँ छलफल गर्दाखेरि भनेको थिएँ, जतिखेर बङ्गलादेशमा होइन एउटा विद्रोह भएको थियो र नयाँ सरकार बनेको थियो।
भनेपछि 5 महिना अगाडिको कुरा रहेछ।
त्यो चाहिँ 5 महिना भयो, तर तपाईँ र म छलफल गर्दा अन्तर्क्रिया गर्दाखेरि मलाई लाग्छ 2 महिना अगाडि पुरानो चाहिने भिडियो हेऱ्यो भने पनि हामी देख्छौँ। त्यतिखेर मैले तपाईँलाई भनेको थिएँ कि नेपालमा होइन यस्तो दिन आउँछ, अहिलेका सत्तासीनहरू र अहिलेका महत्त्वपूर्ण पार्टीहरूका नेताहरू भागरे भाग भएर चाहिँ नि घर छोडेर हिँड्नुपर्ने दिन आउँछ, यो टाढा छैन भन्दा तपाईँले मलाई प्रति प्रश्न गर्नुभएको थियो, यो कसरी हुन्छ, कसले गर्छ? मैले त्यहाँ के भनेको थिएँ भने कसले गर्छ त म भन्न सक्दिनँ, तर परिस्थिति यस्तो विकराल बनेर गएको छ, जनतामा एकदम ठुलो आक्रोश छ, तनाव छ, असन्तुष्टि छ, होइन निराशा छ। निराशाले त के गर्छ भन्दाखेरि निराशा कुण्ठाले विद्रोह निम्त्याउँछ, तर त्यो विद्रोह पछाडिको स्थिति के हुन्छ त्यो भन्न सकिँदैन, होइन। त्यो असङ्गठित सङ्गठित अनेक प्रकारले चाहिँ यो ध्वस्त हुन्छ भनेर भनेको थिएँ। मलाई लाग्छ 2-2.5-3 महिनाको बिचमा यो घटना भयो। हेर्नुहोस्, एउटा है।
तपाईँले भनेको प्रमाणित भयो। एक तपाईँको
अब तपाईँले सोध्नुभयो यो के कारणले त? अब जनतामा कुनै प्रकारको आशा पनि छैन, उत्साह पनि छैन। मानिस त आशामा बाँच्छ नि त, होइन? हरेक परिवार, हरेक व्यक्ति, हरेक समाज, हरेक देश चाहिँ आज केही भएन, ठिक छ, भोलि त होला, आशामा बाँचेको हुन्छ। वर्तमानमा उसले आफ्ना कर्तव्यहरू, कामहरू गरिरहेको हुन्छ, तर भविष्यको अपेक्षा र आशामा बाँचेको हुन्छ। तर आशा पनि मानिसले देख्न छोड्यो, केही पनि छैन। सरकार आउँछ, बदलन्छ, दुईटा ठुला पार्टीको सरकार छ, खड्गप्रसाद ओली र शेरबहादुरजी मिलेर सरकार बनाएको छ, जनताले पाउने केही सुविधा छैन, जनतामा कुनै उत्साह छैन, आशा छैन, जनतामा जुन प्रकारको भय, त्रास, अभाव, बेरोजगारी छ त्यो छँदैछ, मुलुकको राष्ट्रियता अखण्डताको संरक्षण छैन, विदेशी हस्तक्षेप चरम रूपमा बढेको छ, महँगी बढेको छ, होइन, आर्थिक अवस्था बेहाल भएको छ। यस्तो अवस्थामा विद्रोह स्वाभाविक थियो, विद्रोह भयो। हेर्नुहोस् है, यो चाहिँ नेकपा एमाले र नेपाली काङ्ग्रेस खास गरी भन्ने हो भने खड्गप्रसाद ओली, केपी ओली र शेरबहादुरजीको अकर्मण्यता र देशप्रतिको दोहन, जनताप्रतिको बेवास्ता, त्यही कारणले चाहिँ यो विद्रोह भएको।
अब सवाल के रह्यो भने प्रतिनिधि सभामा रहेका दुई ठुला दल, सबैभन्दा ठुलो दल काङ्ग्रेस, ऊ पनि त्यही खाडलमा पर्यो, दोस्रो ठुलो दल त्यही खाडलमा पर्यो। अब प्रमुख प्रतिपक्षी भनिएको संविधान त खास प्रमुख प्रतिपक्षीको हैसियतमा त नेकपा माओवादी केन्द्र तत्कालीन हैसियतमा थिएन, किनभने उनले जम्मा 18 मात्रै सिट जितेको, जोड्दाखेरि 32 सिट थियो।
ऊ पनि एकै घानमा पर्यो नि त। यो यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? किनभने काङ्ग्रेसलाई जति ठोके विद्रोहीले, एमालेलाई त्यत्तिकै ठोके, अझ एमालेलाई बढी ठोके होलान्, उनको पार्टी कार्यालय ठोके, उनका निजी आवास ठोके, प्रमुख प्रतिपक्षको पार्टी कार्यालयमा पनि ठोके, जलाए, उनका निजी आवासहरू त्यो अलि माथिल्लो पङ्क्तिमा चर्चामा रहेका सबै नेताका निजी आवास पनि जलाए। अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र जसलाई 62-63 सालमा गौरव गर्नेहरूका प्रतीकको रूपमा रहेको राष्ट्रपतिको निवास, राष्ट्रपतिको निजी निवास, राष्ट्रपतिको आवास, राष्ट्रपतिको कार्यालय, अनि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, अनि त्यो सिंहदरबार जसले नेपालीजनलाई न्याय गरेन भन्ने मानिसलाई लागिरहेको थियो र यी सम्पूर्ण जो संरचना थिए, संवैधानिक निकायहरू, यी सबैमाथि विद्रोहीहरूले ठोके, जलाए। यो के को सन्देश हो?
मैले अघि पनि भने नि, यो नेपालमा तपाईँ हामी 46-47देखि त जान्दछौँ नि त, होइन? तपाईँ विद्यार्थी कालबाट पनि माथि आइसक्नु भएको थियो, पत्रकारिता सुरु गरिसक्नु भएको थियो, होइन?
हो,
पञ्चायती व्यवस्थाको विरुद्धमा 46-47को आन्दोलन भयो, है। 46-47को आन्दोलनले संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र र संसदीय शासन व्यवस्थाको स्थापना गर्यो र नेपाल अधिराज्यको संविधान 2047 घोषणा गर्यो र एक वर्षभित्र नै त्यो संविधान पनि बनायो, निर्वाचन पनि भयो, हेर्नुहोस् है।
जारी गर्यो
तर जनताले एउटा ठुलो अपेक्षा गरेका थिए, आश गरेका थिए, है। त्यो हिजोको पञ्चायतको जुन शासन थियो, व्यवस्था थियो, त्योभन्दा फरक जनताको जीवनमा एउटा खुसियाली चाहिँ नै आउँछ भन्ने आशा गरेको थियो, हामीले दिन सकेनौँ। त्यही 48 सालको सांसद म पनि हुँ, प्रतिनिधि सभाको सदस्य। त्यही बिचमा म पनि प्रमुख सचेतक भएँ नेकपा एमाले संसदीय दलको, शिक्षा मन्त्री दुईपल्ट भएँ। तर व्यक्तिगत रूपमा मैले के गरेँ के गरिनँ भन्ने कुरा भन्दा पनि राजनैतिक दल त्यतिखेरका र अहिलेका पनि ठुला भनिएका नेपाली काङ्ग्रेस र नेकपा एमाले हुन्, हेर्नुहोस्। तिनीहरूले जनताको इच्छा र आकाङ्क्षालाई न्यूनतम रूपमा पनि पुरा गर्न सकेन। उल्टै राष्ट्रघात गर्ने, देशको सार्वजनिक सम्पत्तिलाई लुट्ने, पञ्चायतले बनाइदिएका तमाम चिजहरूलाई चाहिँ कौडीको मूल्यमा बिक्री गर्ने जस्ता नादानी र वाहियात काम गरे। परिणाम चाहिँ त्यस्तो स्थितिलाई माओवादीले कब्जा गर्यो, हेर्नुहोस्, क्यास गर्यो र माओवादीले 8-10 वर्ष चाहिँ को एउटा जनयुद्धको नाममा अरू संहार गर्यो, हेर्नुहोस् है। त्यसपछि नेपालमा त चाहिँ पहिलेदेखि नै राजतन्त्रको कसरी समाप्ति गर्ने भनेर विदेशी शक्तिहरू त लागिरहेका थिए, हेर्नुहोस्। किन जबसम्म नेपालमा राजतन्त्र रहन्छ तबसम्म नेपालभित्र जसरी चलखेल गर्ने विदेशी शक्तिले सोचेका थिए त्यो सम्भव थिएन। इतिहासले त्यही देखाउँछ, हेर्नुहोस्। त्यो 62-63मा आइसकेपछि छिमेकी दक्षिणको मित्र राष्ट्र भनौँ, अरू पश्चिमा शक्तिहरू मिलेर त्यतिखेरका आन्दोलनकारी शक्ति खास गरी माओवादीलाई चाहिँ नै बल शक्ति सम्पूर्ण दिएर, साधन स्रोत दिएर राजतन्त्र समाप्त गर्यो, बाह्य शक्ति, होइन।
बाह्य शक्ति।
ठिक छ, नेपालमा पनि गणतन्त्रको पक्षमा झिनु मसिनो आवाज धेरै कालखण्डदेखि थियो, तर त्यो त 47 सालपछि चाहिँ करिब करिब समाप्त भएको थियो नि त। मूल राजनैतिक दलहरू त संवैधानिक राजतन्त्रको सेरोफेरोमा आएको थियो नि त। नेकपा एमाले आएको थियो भनेपछि नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा रहेको त्यतिखेरको नेकपा एमाले नै आएको थियो भनेपछि काङ्ग्रेस त जन्मकालदेखि नै संवैधानिक राजतन्त्रको पक्षधर हो, हेर्नुहोस् है। त्यसपछि माओवादीलाई यस्तो जोड जुलुमका साथ बढाउने काम भयो है। त्यसपछि राजतन्त्र गएपछि अरू स्थिति बर्बाद भयो, हेर्नुहोस् है। त्यो यो त स्वाभाविकै हो यो, होइन। मियो नभएपछि दाइँ के हुन्छ भन्नुहोस् न। मियो त चाहियो नि त, खै अहिले मियो को के हो मियो? नेपालको इतिहासमा हामीले मानौँ वा नमानौँ, पृथ्वी नारायण शाहले होइन नेपालको राष्ट्रिय एकीकरण गरेका हुन्, होइन, राष्ट्र निर्माताको रूपमा हामी मान्छौँ। तर आज कति पृथ्वीनारायण शाहको योगदानलाई, भूमिकालाई, त्यो बेलाको त्यो दिव्य उपदेश हेर्नुहोस् त, त्यो कस्तो खालको चाहिँ त्यो महान जो उपदेश छ त्यहाँ, होइन, एउटा चाहिँ राज्य कसरी चलाउने, जनतालाई कसरी चाहिँ साथमा लिने, जनताको सार्वभौमिकता चाहिने र जनताको चाहिँ महत्त्व के हुन्छ, जनता नै जनार्दन हुन् भन्ने कुरो त्यो दिव्य उपदेशमा उल्लेख भएको पाइन्छ। त्यो बेला हेर्नुहोस्, लगभग 300 वर्ष अगाडिको त्यो दूरदृष्टि राजा थिए कि थिएनन् भन्नुहोस् त। कल्पना गर्नुहोस्, पृथ्वीनारायण शाहले राष्ट्रिय एकीकरण नगरेको भए आज हामी नेपाल र नेपाली भनेर विश्व मानचित्रमा गर्व गर्ने ठाउँमा रहन्थ्यौँ। तर आज त्यो काल, त्यो समयदेखि नै पृथ्वीनारायण शाहको त्यो कदमको विरुद्धमा देशभित्र र बाह्य शक्ति थियो। आज आएर त्यो शक्ति बडो जबरजस्त भएर देशलाई छिन्न भिन्न बनायो। अहिले नेपाल छ कि छैन भन्ने कुरा नै छैन। हेर्नुहोस्, यो दुखान्त र एकदमै दर्दनाक स्थितिमा हामी छौँ अहिले, होइन? त यो त यही नै दुईटा मूल पार्टीहरूको कारणले यो उत्पन्न भएको हेर्नुहोस्,
त जनता विद्रोहमा जाग्यो, फलत विस्थापित भयो होइन।
विस्थापित भयो।
त यो जो सुशीला कार्की नेतृत्वको सरकार जुन ढङ्गले बन्यो, 3 महिना लगभग तपाईँ र म संवाद गर्दा 3 महिना पुग्न लाग्यो। अब यिनको बाँकी फागुन 21 सम्म भनिएको छ, अर्थात् बाँकी अब यिनको 3 महिना चुनाव गर्ने भनिएको छ। यो के कुन कोर्समा गयो
होइन, यो चाहिँ नि यो बोकेको कुकुरले मृग मार्छ। अहिले पाटाहरूमा चाहिँ कुकुर बोकेर हिँडेको मान्छे देखिनुहुन्छ, देख्छौँ नि हामी। बाबुआमालाई लगेर चाहिँ नि वृद्धाश्रममा राखेको छ, अनि कुकुर पालेर कुकुरलाई चाहिँ नि काखा बोकेर हिँड्ने अहिलेको जुन समाज छ नि, त्यो बोकेको कुकुरले मृग मार्छ
भन्छ?
होइन?
केही हुने
सुशीला कार्की भनेको त्यही हो हेर्नुहोस्। अब त्यसबाट के अपेक्षा गर्ने हो त्यो? सुशीला कार्कीबाट अपेक्षा गर्ने मानिसहरू चाहिँ नै म हेर्छु यसो नेपालको राजनैतिक विश्लेषकहरू, राजनीतिका पण्डित आफूलाई ठान्नेहरू, होइन? अनि सुशीला कार्कीको सरकार आइसकेपछि उनीहरूका व्याख्या विश्लेषण अन्तर्वार्ता अन्तर्क्रिया हेर्छु म, मलाई त लाज लागेर आउँछ। कुनै के तुक छ भन्नुहोस् न। सुशीला कार्कीको सरकार न संवैधानिक एउटा आधारभित्र त्यो सरकार निर्माण भएको छ, न त्यो सरकारको कुनै पृष्ठभूमि छ। पिँध बिनाको लोटा चाहिने ठडिन्छ, त्यहाँ पानी हाल्दाखेरि त्यो रहन्छ। सुशीला कार्कीको सरकार भनेको पिँध बिनाको लोटा हो हेर्नुहोस्।
चुनावसम्म यो सरकार जान्छ कि जाँदैन?
अनि पहिलो कुरा त फागुन 21 गते चुनावको वातावरण नै छैन।
तपाईँको छैन। किन छैन?
कसरी चुनाव हुन्छ?
किन छैन?
के छ त? शान्ति सुरक्षा छ होइन? चुनावको चाहिने सबै राजनैतिक दलहरू चुनावमा सहभागी हुने मनस्थिति छ
सेना परिचालन गर्ने निर्णय गरिन् नि,
होइन? होइन, सेनाले चुनाव गर्ने होइन नि, सेनाले त सुरक्षा गर्ने हो होइन? त्यसमा पनि के हो त, ब्याकअप फोर्स हो सेना भनेको। आजभन्दा अगाडि 48, त्यसपछि 51, 62, 63 जति जतिखेर आम निर्वाचन भए होइन?
1,20,000 अस्थायी प्रहरी नियुक्त गर्ने भन्छ।
अरे 5 लाख गर्नुहोस् न, भोट कसले हाल्ने हो? भोट कसले हाल्ने? ठिक छ, निर्वाचन आयोगमा चाहिने पार्टीहरू नयाँ नयाँ रङ्गी बिरङ्गी ढङ्गले दर्ता भएका छन्, पुराना पार्टीहरूले पनि नवीकरण आफूलाई गरेका छन् होइन?
120वटा पार्टी दर्ता भए, नयाँ पार्टी 25वटा प्लस भए, थपिए भन्छ।
खैर यी सब कुराहरू छन्, भइसके होइन? तर जनतामा के छ? जनतामा चुनावप्रति कुनै आकर्षण छ? तपाईँ पनि जनता, म पनि जनता, हामी भोटर हो नि त। तपाईँलाई विश्वास छ? मलाई त विश्वास छैन। जनतामा आकर्षण पनि छैन।
अन्त निकास दिँदैन यसले।
के दिन्छ त भन्नुहोस् न?
चुनाव हुँदैन कि चुनाव भएर निकास दिँदैन भने
होइन, पहिलो कुरो चुनाव हुने वातावरण छैन, चुनावप्रति कुनै उत्साह छैन। र यही संविधानको यही खालको जतिखेर अस्ति होइन रामचन्द्र पौडेलजीले चाहिँ नै विघटन गरेको त्यही प्रतिनिधि सभा, त्यही रूपको प्रतिनिधि सभा चाहिँ नै को लागि निर्वाचन गरेर तपाईँ, म, नेपाली जनता र नेपालले के पाउँछ मलाई भन्नुहोस् त? यसको औचित्य छ? कति खरब रुपियाँ पैसा सक्नु बाहेक, राष्ट्रको सम्पत्ति सक्नु बाहेक यसो के औचित्य, के निकास दिन्छ? यो चुनाव भयो भने आउने को हो? काङ्ग्रेस, एमाले, यी जति दल दर्ता भए पनि मलाई लाग्छ यो त्यत्रो ठुलो चाहिने शक्तिका साथ आउँछन् जस्तो मलाई लाग्दैन होइन?
मतलब 2-4 सिट त आउँछ त।
दुई चार सिटको के अर्थ छ? तर निर्णयात्मक शक्ति भनेर ठुला पार्टी बन्ने यिनै हुन्। हेर्नुहोस्, म चाहिँ भ्रममा छैन है। त के हुन्छ त अनि? खड्ग ओली, शेरबहादुर चाहिँ छोड्न छोड्न खोजेको थियो, फेरि चम्किँदैछन्। ल शेरबहादुरको खण्डमा सट्टाङमा चाहिँ होइन पूर्ण खड्का आउलान्, को आउलान्, को आउलान्, को आउलान्, गगन थापा आउलान् होइन, what ever. तर के हुन्छ त भन्नुहोस् त? हुन्छ के?
अनि यदि त्यसो चुनाव हुन सकेन, यिनले पार लाइनन्, यिनको विश्वास रहेन भने अनि प्रतिनिधिसभा पुनर्स्थापनाको कुरा छ नि त, फेरि त्यहाँ रिट पनि परेको छ।
हजुर,
अनि सभामुखले नै जवाफ दिए, राष्ट्रपतिले गरेको कामकाज सबै असंवैधानिक छ, प्रधानमन्त्रीको नियुक्तदेखि सबै असंवैधानिक छ, यो सबै बदरको भागी छ। सभामुखले बहालवाला सभामुखले सर्वोच्च अदालतको संवैधानिक इजलासलाई दिएको जवाफ अनि प्रधानमन्त्रीले संवैधानिक इजलासलाई दिएको जवाफमा यदि मलाई निकाल्न खोजियो भने यो राजनीतिक लडाइँ हो, राजनीतिक हिसाबले म स्थापित भएको हुँ, विद्रोह हुन्छ, विद्रोह हुन्छ भनेमा
पहिलो कुरो त सुन्नु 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 होइन होइन, पहिलो कुरो त माननीय सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीजी कहिले राजनीति गर्नुहुन्थ्यो होइन? उहाँ राजनीति गर्नुहुन्थ्यो कहिले? विद्यार्थी कालमा। उहाँ जमाना वकिल हुनुहुन्थ्यो, अधिवक्ता हुनुहुन्थ्यो मैले जान्दाखेरि, होइन होइन थियो होला वान्स अपन ए टाइम होइन।
कुनै समय उहाँ काङ्ग्रेसको हुनुहुन्थ्यो रे। One second
तर काङ्ग्रेसको उहाँ चाहिँ कुनै ठुलो नेता हुनुहुन्थ्यो, नेवी सङ्घको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, काङ्ग्रेस पार्टीको केन्द्रीय समितिको सदस्य हुनुहुन्थ्यो, मैले त थाहा छैन। हेर्नुहोस्, उहाँ वकिल हुनुहुन्थ्यो मैले जान्दाखेरि होइन। वकिलबाट चाहिँ अधिवक्ताबाट सर्वोच्च अदालत आउनुभयो, प्रधान न्यायाधीश बन्नुभयो। अब उहाँको राजनैतिक पृष्ठभूमि के हो? र यो राजनैतिक भनेर खिलराज रेग्मीजीले, सुशीला कार्कीजीले राजनीतिका चाहिँ गुरु बनेर होइन, हामी जस्ता मान्छेहरू जो जिन्दगी राजनीति गऱ्यौँ, अहिले म पोलिटिकल्ली कुनै पार्टीमा संलग्न नभए पनि नेपालको पोलिटिक्स त हेरिराखेको छु नि त, अरू साथीहरू त गरिरहेका छन्, पार्टी चलाइरहेछन्, उनीहरूलाई राजनैतिक अर्ती बुद्धि दिँदा सुहाउँछ? कानुनी कुरामा, संवैधानिक कुरामा सुशीला कार्की, खिलराज रेग्मीलाई हामीले अर्ती बुद्धि दिन सुहाउँछ भन्नुहोस् त? त्यसै नि यो नेपालमा नहुने काम बाहेक केही भइरहेको छैन। हेर्नुहोस्, नहुने जति सबै हुने काम भएको छ है।
नहुने जति सबै हुने,
हुने काम एउटै भएको छैन, नहुने राष्ट्र र जनताको अहितकर काम जति सबै भएको छ होइन। सुशीला कार्कीको के हैसियत छ भन्नुहोस् त? प्रधानमन्त्री के आधारमा बनेको? सभामुख देवराज घिमिरेले होइन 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 होइन, राजनैतिक तागत के छ त?
राजनीतिक तागतको आधारमा भन्नुहुन्छ नि त उहाँले, किनभने ओली भाग्ने स्थिति बन्यो, देउबा कुटिने स्थिति, पुष्पकमल भाग्ने, रामचन्द्र भाग्ने, सबै सेनाको सुरक्षा घेरा बढ्ने, कोही कहाँ भाग्ने बन्यो
होइन होइन, राजनैतिक तागत के छ त? उहाँ जेनजीको सुन न सुन होइन, यहाँनिर पख्नुहोस्, यहाँ चाहिँ सेनाले एउटा गल्ती गर्यो होइन।
के जस्तै।
जब जेनजी विद्रोह भइसकेपछि सेनाले केही समय होइन आफूले पावर लिएर एउटा नागरिक सरकार बनाइदिएको भएदेखि होइन स्थिति योभन्दा फरक हुन्थ्यो हेर्नुहोस् होइन। अब यो सेनाको पनि म बुझ्दिनँ, नेपाली सेना त देशभक्त, राष्ट्रवादी, राष्ट्रिय भावनाबाट ओतप्रोत भएको शक्ति हो कि भन्ने लाग्थ्यो, अहिले पनि लागिरहेको छ होइन। तर यसका व्यवहार हेर्दाखेरि मलाई आफैलाई पनि कता कता के हो भन्ने लाग्छ हेर्नुहोस् होइन।
यो फेरि नागरिकै सरकार हो नि त, यो
यो यस्तो पनि यो नागरिक सरकार यस्तो खालको सरकार होइन नि त। यो नागरिक सरकार रामचन्द्र पौडेलले बनाइदिएको नागरिक सरकार भयो त।
कसरी बन्नु पर्थ्यो भने
सेनाको भूमिका के छ यहाँ? सुशीला कार्कीलाई जेनजी के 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 भन्ने उटपट्याङ केटाहरूको चाहिँ सिफारिसमा बनेको छ। जेनजी युवा पुस्ताले जुन आन्दोलन गर्यो, पवित्र आन्दोलन मनसायका साथ गर्यो, उसले गरेको दुईटा माग थियो हेर्नुहोस्, एउटा करप्सन चाहिँ अन्त्य हुनुपर्छ र स्थिर सरकार हुनुपर्छ जसलाई क्वेसन गर्न पाइन्छ, प्रश्न गर्न पाइन्छ। कम्तीमा 4 वर्ष 5 वर्ष भएपछि पो त्यो चाहिँ एउटा रेस्पोन्सिबल हुन्छ, उत्तरदायीपूर्ण हुन्छ होइन।
यसको अर्थ संविधान निलम्बनमा राख्नु पर्थ्यो।
अब त्यसपछि हाइज्याक भयो हेर्नुहोस्, जेनजीको आन्दोलन हाइज्याक भएर केही चाहिँ केही उटपट्याङ मान्छेहरू चाहिँ सतहमा आए हेर्नुहोस् होइन। अब तिनीहरूले चाहिँ सुशीला कार्कीलाई कहाँ कहाँबाट प्रधानमन्त्री बनाए। सुशीला कार्की नेपाली जनताले प्रधानमन्त्री बनाएको
त्यो नागरिक सरकार बन्न त संविधानले दिँदैन नि त, फेरि यो अहिले पनि दिँदैन।
होइन, संविधानले त केही पनि दिँदैन, अहिले पनि दिँदैन। यो देवराजजीले जे भन्नुभएको छ त्यो एकदमै संवैधानिक रूपमा उपयुक्त छ। यो सरकार संवैधानिक हिसाबले पनि असंवैधानिक हो, राजनैतिक हिसाबले पनि कम्प्लिटली अराजनैतिक हो। यो आन्दोलनमा टेकेर आएको सरकार पनि होइन। जेनजी जो आन्दोलनमै संलग्न थिए तिनीहरू भित्रैबाट प्रधानमन्त्री बनेको भन्ने यस ठिक होइन। सुशीला कार्की जेनजी हो, 30 वर्षको हो, उहाँको त्यो आन्दोलनमा के भूमिका छ? उफ्रिने मात्रै एकछिन गएर उफ्रिने बित्तिकै भयो त्यो। अनि त्यो युवाहरूले चाहिँ सिफारिस गरेर बनेको हो। त्यस कारण हेर्नुहोस्, अहिले विदेशीहरूले हर क्षेत्रमा यस्तो हस्तक्षेप गरे, यस्तो हस्तक्षेप गरे होइन, त्यसको कुनै वर्णन गर्ने, त्यसको बारेमा चाहिँ नै केही भन्न नसकिने ठाउँमा हामी पुगेका छौँ। त्यसैले यो चुनाव पनि हुँदैन, चुनाव यही संविधान यही स्थितिमा चुनाव हुनुको पनि कुनै अर्थ पनि छैन।
त संविधान के गर्ने त?
संविधान अहिले कहाँ छ? संविधान छ?
संविधान जुक्तिले बचाए भनेर रामचन्द्र पौडेलले भने त उनको लिखतै छ, वक्तव्य नै
होइन, संविधान कहाँ छ? कसरी जुक्तिले बचाउनु भयो रामचन्द्रजीले? होइन, बुझेँ मैले, हेरेँ मैले, संविधान कहाँ छ? अरे सर्वोच्च अदालतको प्रधान न्यायाधीश जो सर्वोच्च अदालतको एउटा काममा चाहिँ नै संविधानको रक्षा गर्ने, संविधानको व्याख्या गर्ने र सरकार संवैधानिक ट्र्याकभन्दा बाहिर गयो भने त्यसलाई संविधानभित्र होइन बस भनेर निर्देश गर्ने ठाउँको मान्छे होइन सुशीला कार्कीजी, हो कि होइन भन्नुहोस् त? त उहाँ प्रधानमन्त्री हुने कस्तो चाहिँ यो गतिछाडा समाज भयो, कस्तो गतिछाडा मानिस भयौँ हामी नेपालीहरू। डिग्निटी हुन्छ कि हुँदैन भन्नुहोस् त? त्यो पदमा पुगेको मान्छेको डिग्निटी हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन भन्नु न? जिम्मेवारी हुन्छ कि हुँदैन? मिल्छ कि मिल्दैन मैले चाहिने भन्ने? यो सरकार असंवैधानिक हो, यो सरकार अराजनीतिक हो, यो सरकारको नेपाली धरतीमा कुनै टेक्ने ठाउँ छैन, होइन? यो मालिकहरू, बाहिर बस्ने मालिकहरूको कृपामा बनेको सरकार हो। यस्तो सरकार नेपाली जनताको सरकार हुन्छ? तपाईँ हाम्रो सरकार हुन्छ? नेपाल देशको सरकार हुन्छ? अनि यसले गरेका कामहरू नेपाली जनताको हितमा हुन्छ कहीँ? नेपालको हितमा हुन्छ?
त। ल मानिलिनुहोस्, ल यो सरकारले चुनाव गराउन सक्दैन रे वा सकेन रे,
होइन, गर्यो पाउनु न, गर्यो भने के आउँछ?
मतलब गरेर नतिजा आउँदैन रे, त के त ल अब नागरिक सरकार बनाउने सवालमा सेना चुकिसक्यो, अब अर्को ठाउँमा प्रवेश गर्यो नि त राजनीति।
गर्यो भने के आउँछ?
किनभने ओलीजी पनि पुराना ती भुत्तेका ती धारहरूलाई यसो धार लाउँदैछन्, अनि काङ्ग्रेस पनि यसो अलिअलि खुट्टो तङ्ग्रिने हिसाबले हिँड्न खोज्दैछ, त पुराना शक्ति यसो टाउको यसो देखाउन खोजेका छन्, अर्थात् हामी सडकमा आयौँ भनेर यसो प्रदर्शन पनि कता कता गर्न खोजेका छन्। त यस्तो अवस्थामा त चुनाव नहुने, चुनावबाट नतिजा ननिस्कने, त तपाईँको भनाइ के प्रतिनिधि सभा पुनर्स्थापना, नागरिक सरकार त बनाउन सकेन सेनाले, ऊ अर्को ठाउँमा चुकिसक्यो, त के त प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ, त्यो दिशातर्फ जान्छ अबको नेपालको राजनीति?
संविधानको अवस्थाले चाहिँ नै व्याख्या हेर्ने हो भने होइन, प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ। हेर्नुहोस्, संविधान जीवित छ भने होइन, 2072को संविधान जो भनिन्छ नि त होइन, अघि तपाईँले भन्नुभयो नि के अरे सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान 2072, यदि त्यो जिउँदो छ भने होइन, त्यो चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ।
संविधान जीवित छ भने गणतन्त्र
तर मलाई सोध्नुहुन्छ भने त्यो जिउँदो छैन होइन। त्यो सुशीला कार्कीले अस्ति नै जलाएर चाहिँ आर्यघाटमा ची पखालिसक्नुभयो नि, कहाँ छ त्यो संविधान? यो अहिले गरेका काम त सबै असंवैधानिक हुन्। भोलि अलिक जबरजस्त सरकार आयो भने त यी सब काम गर्नेहरूलाई पाता फर्काएर लगेर नखुमा सेन्ट्रल जेलमा राख्नुपर्छ। तर त्यो आउनेवाला पनि छैन।
यी नयाँ त्यस्तो खालको आयो भने यी सबै जेल पर्छन् यसको अर्थ,
हेर्नुहोस् तत्काल यो शक्तिशाली आयो भने त हाल्नै पर्छ नि यिनलाई, होइन?
मतलब असंवैधानिक गलत काम कारबाही
सबै काम गलत काम गरेका छन्, असंवैधानिक काम गरेका छन्, राजनैतिक काम गरेका छन्, तर त्यो आउने सम्भावना पनि त्यति सजिलो पनि छैन नि त,
के निकास के हुन्छ त?
होइन? अहिले हामी चाहिँ नै बडो अप्ठ्यारो स्थितिमा छौँ हेर्नुहोस्, होइन? अहिलेको अवस्था भनेको विदेशीहरूको चलखेल नेपालमा साह्रै धेरै भएको छ, होइन? कुनै पनि घटनाहरूमा उनीहरूको निर्णयात्मक भूमिका देखिन्छ अनि राष्ट्रवादी र देशभक्त शक्तिहरू पनि उनीहरूका अगाडि चाहिँ एक प्रकारले निरीह र लाचार भएको देख्छु म, होइन? यसैले नेपाल चाहिँ बडो छिन्न भिन्न र कमजोर अवस्थामा, इतिहासको कालखण्डमा यति कमजोर चाहिँ हामी कहिल्यै थिएनौँ। हेर्नुहोस्, त्यो कमजोर अवस्थामा छौँ, एकदमै सर्वाधिक कमजोर हो, होइन?
सर्वाधिक कमजोर हो इतिहास।
योभन्दा कमजोर हुने त ठाउँ म देख्दिनँ। कति कमजोर हुनुहुन्छ? इकोनोमी त्यस्तै छ, सामाजिक संस्कार र संस्कृति हेर्नुहुन्छ भने त्यस्तै छ, युवा पङ्क्तिहरूको चाहिँ हेर्नुहोस् बेरोजगार छ, नेपालमा भएका युवाहरूको चाहिँ हालत पत्ला छ, उनीहरू चाहिँ दुर्व्यसनमा कतै लागेको तपाईँ हामी नै आफ्नै आँखा अगाडि देखिरहेका छौँ। शिक्षा स्वास्थ्यमा राज्यको केही दायित्व र जिम्मेवारी छैन, त्यो व्यापार र व्यवसाय बनेको छ है। यदि योभन्दा कहाँसम्म जाने त हामी? उद्योग धन्दा कहाँ छ?
के छ उद्योग धन्दा छ?
मतलब सबै क्षेत्र बर्बादीमा छ, बिग्रेको अवस्था।
सबै क्षेत्र, राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक हर क्षेत्र चाहिँ चरम बर्बादीको अवस्थामा हामी पुगेका छौँ। हेर्नुहोस्,
सरसँग म अर्कोतर्फ यहाँको मैले ध्यान आकर्षित गराएँ है त। नेकपा एमाले महाधिवेशनको ठ्याक्क सन्निकटमा छ। तपाईँ कुनै समय नेकपा एमालेको नेतृत्व तहमा रहेर काम गर्नुभएको, निर्वाचित मन्त्री पनि हुनुभयो, कैयौँ जिम्मेवारीमा रहनुभयो। अब त्यहाँ ओलीजी फेरि अध्यक्षको उनको दाबी छँदैछ, अर्को वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल उनीसँग प्रतिस्पर्धा गर्दैछ। यो नेकपा एमाले विद्यादेवी भण्डारीलाई त्यहाँ प्रवेश निषेध गरियो। यो दृश्यले आउने दिनमा नेकपा एमाले कता डोरिँदैछ, के होला?
अब तपाईँको घरको मालिक को? तपाईँ नै हो नि, अर्को त हुँदैन नि त। हो, एमाले भन्ने एउटा घर छ नि, कम्पनी छ, त्यो पार्टी पनि मलाई लाग्दैन, त्यो कम्पनी हो कि प्राइभेट लिमिटेड हो त्यो है। अब त्यसको अध्यक्ष, त्यसको प्रमुख केपी ओलीजी हुनुहुन्छ, भोलि पनि हुनुहुन्छ, त्यो के ठुलो कुरो भयो त्यो?
भोलि पनि हुन्छ, केपी ओली छन्, भोलि पनि हुन्छ।
त्यो कुन चाहिँ ठुलो कुरो हो त? त्यो कुन ठुलो कुरो भयो भन्नुहोस् न,
ईश्वरको दाबी
पक्नु न। अनि त्यसैले त्यो कम्पनी, त्यो प्राइभेट लिमिटेड हो कि त्यो अहिले खड्गप्रसाद ओली, केपी शर्मा ओलीको त्यो प्राइभेट लिमिटेड हो है। त अस्ति नै उहाँले चाहिँ सार्वजनिक रूपमा भन्नुभयो नि, महाधिवेशनमा कुनै छलफल हुँदैन, कुनै कुराकानी हुँदैन, त्यहाँ विवाद बहस हुँदैन, होइन, उद्घाटन हुन्छ, म निर्देशनात्मक सम्बोधन गर्छु, सम्बोधन पनि कस्तो, निर्देशनात्मक सम्बोधन गर्छु, त्यसपछि चाहिँ नै विसर्जन हुन्छ, नेतृत्व घोषणा हुन्छ, सकिन्छ। अब भन्नुहोस्, महाधिवेशन त कुनै पनि राजनैतिक दलको एउटा महाउत्सव हो। हेर्नुहोस्, त्यो विचार मन्थन गर्ने, नीति निर्माण गर्ने, होइन, त्यो 4 वर्ष वा 5 वर्ष जति वर्षमा हुन्छ भने त्यसका कामका समीक्षा गर्ने, भविष्यको दिशा निर्धारण गर्ने महाधिवेशन त त्यो हो नि त। त्यो कुम्भ मेला पनि होइन, उत्सव मैले यसमा नै भनेको थिएँ, त्यो पार्टीसँग जोडिएका मान्छेहरूको एउटा महान पर्व हो त्यो। त्यसले एउटा जीवन दिन्छ, उत्साह दिन्छ, नयाँ बाटो दिन्छ, दिशा दिन्छ। हेर्नुहोस्, तर त्यो केही छैन। यो त अहिले कर्मकाण्डी हो, यो औपचारिकता हो। हेर्नुहोस्, औपचारिकता पुरै माला लाउँछन्, पगरी चाहिँ नि बाँध्छन्, होइन, एउटा श्रीपेच, अध्यक्ष रूपी श्रीपेच चाहिँ नि उहाँले लगाउँछ, सकिन्छ।
औपचारिकता पुरा हुन्छ, ओलीजी फेरि अध्यक्ष हुन्छन्, सकियो।
हेर्नुहोस्,
अनि एमालेलाई त्यसले जीवन्त बनाउँछ कि विभाजनमा जान्छ कि के हुन्छ त यसको स्थिति
अरे छोड्नुहोस् होइन, एमाले
त्यसपछिको अवस्था? किनभने अन्ततोगत फेरि चुनावमा त जानु पर्यो, जनताको बिचमा जानुपर्छ, मत माग्नुपर्छ, म जस्तो महान नेता फेरि चुनिएर आएँ भन्न जानुपर्ने होला।
अब अहिले हेर्नुहोस्, अहिले पनि तल गाउँमा, जिल्लामा, बस्तीहरूमा चाहिँ एमालेप्रति आस्था राख्ने धेरै मानिसहरूको सङ्ख्या छ। हेर्नुहोस्, इमान्दार कार्यकर्ताको पङ्क्ति पनि एमालेमा अहिले पनि ठुलो छ। हेर्नुहोस्, तर तिनीहरू सबै के भएका छन्, होइन, तिनीहरू चाहिँ निष्क्रिय, मतलब तिनीहरूलाई निष्क्रिय बनाइएको छ।
निष्क्रिय।
सबै स्वार्थी, गुन्डा, फटा, बदमास, लिचड, लफङ्गाहरू, होइन। त्यो हिजो हामी जतिखेर एमालेमा थियौँ त्यतिखेर ती किनारामा बसेका, बाहिरबाट ढुकेर बस्नेहरू अहिले चाहिँ महान भएर आएका छन्। हेर्नुहोस्, र इमान्दार, निष्ठावान, जनताको बिचमा काम गरेर, होइन, पार्टी बनाएका मान्छेहरू चाहिँ आज कहाँ छन्? तपाईँ हेर्नुहोस्, ईश्वर पोखरेल कुनै बेला सीपी मैनाली, माधव नेपाल, ईश्वर पोखरेल, प्रदीप नेपाल, मुकुन्द नेउपाने, 5 जना मान्छेहरू अरू पनि हुनुहुन्थ्यो, तर मूल रूपमा चाहिँ माथि केन्द्रमा यी 5-7 जना मान्छेहरूले नेकपा मालेको सृजना गरेको हेर्नुहोस्, कोअर्डिनेसन केन्द्रदेखि है। तर उहाँहरूको स्थिति के छ? अब ईश्वर पोखरेल अहिले चाहिँ अध्यक्षको उम्मेदवारको लागि ताउरमाउर गरिरहनु भएको छ, होइन। अब त्यो प्राइभेट लिमिटेड कम्पनीमा त उहाँले जित्नुभयो भने 7 आश्चर्य होइन, 8 आश्चर्य हुन्छ। हेर्नुहोस्, 8औं आश्चर्य हुनेछ।
आठौँ आश्चर्य।
अनि हारिसकेपछि के हुन्छ? घोषणै गरिसक्यो, राहुल बनाइदिन्छु, भीम राहुल बनाइदिन्छु भनेर है। त्यसैले त्यो चाहिँ मदन भण्डारीले लिएर आएको जनताको बहुदलीय जनवाद, जो कम्युनिस्ट आन्दोलनलाई प्रजातान्त्रिकरण, लोकतान्त्रिक गर्ने एउटा पद्धति र विचार पनि थियो, होइन, त त्यसलाई अहिले निरङ्कुशता भित्र चाहिँ लगेर निरङ्कुश महाराज बन्ने होइन। महाराज पनि निरङ्कुश महाराज, कानुनी संवैधानिक होइन, निरङ्कुश महाराज बन्ने चरम अभ्यासमा खड्गप्रसाद ओलीजी हुनुहुन्छ हेर्नुहोस् होइन। त उहाँको यही अभिष्ट हो, उहाँलाई देश जहाँसुकै जाओस्, पार्टी जहाँसुकै जाओस्, त्यो छैन त्यो
त औपचारिकता पुरा गर्छ, महाधिवेशन हुन्छ, ओलीजी फेरि अध्यक्ष हुनुहुन्छ।
बस।
त्यसपछिको नेकपा एमाले के हुन्छ?
त्यो निराशा विद्रोहको शिकार हुन्छ।
पार्टी के विभाजनमा पनि जान सक्छ
विभाजन भनेर वैधानिक र औपचारिक रूपमा विभाजनमा त नजाला, किन सङ्ख्यात्मक रूपमा चाहिँ त्यो हैसियत कसैले प्राप्त गर्दैन हेर्नुहोस्, त्यो टुक्रिन्छ त्यहाँ।
होइन? तर जस्तो विद्यादेवी भण्डारी अलग रहने अनि ईश्वर पोखरेलहरूमा चरम निराशा उत्पन्न हुने, बाहिरिने,
अब हेर्नुहोस् है, मेरो आफ्नो आकलन चाहिँ होइन, मेरो आफ्नो आकलन तपाईँलाई मैले भीमरावलको बारेमा यही ठाउँमा भनेको थिएँ, तपाईँले होइन त्यो चाहिँ मसँग अर्कै कुरा भएको छ भन्नुहुन्थ्यो होइन, मलाई पत्यार छैन भनेर मैले तपाईँलाई यहीँ भनेको थिएँ। मेरो आकलन के छ भन्नुहुन्छ भने नेकपा एमालेको महाधिवेशन त्यो औपचारिकता हो, कर्मकाण्डी हो, त्यहाँ चाहिँ नै होइन एउटा चाहिँ नै एउटा नक्कली श्रीपेच होइन खड्गप्रसाद ओलीले लाउनुहुन्छ, त्यो सकिन्छ होइन। ईश्वरजी मेरो विचार, मेरो शुभकामना छ ईश्वरलाई, मेरो नजिकको साथी पनि हो, मित्र पनि हो, एउटा सामाजिक सम्बन्धको हिसाबले नाता पनि हो होइन। त्यो सब हिसाबले चाहिँ नै पुरानो हो, त्यो मैले अघि पनि भने होइन, उहाँले जित्यो भने राम्रो हुन्छ, तर त्यो सम्भावना म कम देख्छु। त्यो त्यस्तो स्थितिमा के हुन्छ? त्यस्तो स्थितिमा ईश्वर पोखरेल त्यही पार्टीमा बसिरहनु भयो भने उहाँ सकिनुहुन्छ होइन। उहाँले पनि आफ्नो झोला सोला बोकेर जे जे छ जस्तो छ त्यो झोला बोकेर उहाँले पनि हिँड्नुपर्छ होइन। विद्या भण्डारी त अस्ति नै लाखापाखा लागिसक्नु भएको छ। विद्या भण्डारीजी, ईश्वर पोखरेल लगायत सबै चाहिँ ठिक छ, जित्नुभयो, ईश्वर पोखरेलले जित्नुभयो भने विद्या भण्डारीको लागि पनि ठाउँ निश्चित हुन्छ, माधव नेपाल झलनाथ खनालहरूको लागि पनि सुरक्षित फेरि पनि एउटा नयाँ स्थिति पैदा हुन्छ हेर्नुहोस्।
मतलब एकीकृत कम्युनिस्ट पार्टी बन्न सक्छ यदि ईश्वरले जिते भने।
एक हुन्छ, निश्चित हुन्छ, निश्चित रूपमा हुन्छ, निश्चित रूपमा हुन्छ, मेरो विश्लेषण र आकलन हेर्नुहोस्। तर त्यो सम्भावना म कम देख्छु, किन विदेशी मालिकहरू पनि छन् नि त,
सरी,
अनि विदेशी मालिकहरू पनि छन् हेर्नुहोस्, मैले अघि पनि भने। त्यस कारण त्यो स्थिति आयो भने नेपालको कम्युनिस्ट आन्दोलनको लागि अथवा कम्युनिस्ट पार्टीको लागि, कम्युनिस्ट आन्दोलन त छँदै छैन, के कम्युनिस्ट आन्दोलन भन्नु, नामधारी नेपाल कम्युनिस्ट पार्टीको लागि राम्रै हुन्छ होइन। अब होइन भने के हुने त? विद्याजी, ईश्वर पोखरेलजी लगायत तमाम मान्छेहरू अहिले बनाएको नेपाली कम्युनिस्ट पार्टीमा उहाँहरूले संलग्न नभइकन, त्यहाँ नगइकन उहाँहरूको पनि भविष्य राजनैतिक रूपमा रहँदैन हेर्नुहोस्।
त अन्ततोगत्वा त के नेपाली कम्युनिस्ट पार्टी जो भनिएको छ नि, जस्तो 12-13 वटा समूह
यदि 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 पाउनु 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 यदि खड्गप्रसाद ओली अध्यक्ष भएर पनि उहाँले ईश्वर विद्या भण्डारी, ईश्वर पोखरेल लगायतका साथीभाइलाई व्यवस्थापन नगर्ने हो भने होइन, नेकपा एमालेको ठाउँमा नेपाली कम्युनिस्ट पार्टी आउँछ, नेकपा एमाले त्यो तल झर्छ, त्यही हो।
मतलब सानो हुन्छ, कमजोर हुन्छ।
त्यो त स्वाभाविक हुन्छ नि, त्यो स्थिति हुन्छ। मेरो विश्लेषण र आकलन हो।
त्यो नेपाली कम्युनिस्ट पार्टी जो भन्ने छ नि, कुनै समय पुष्पकमल दाहाल अर्थात् तत्कालीन प्रचण्डको त अब अहिले केही राजनीतिक अस्तित्व छैन, माओवादी भन्ने इतिहास भइसक्यो। त पुष्पकमल दाहाल त नेतृत्व गरिरहेछन्। त यस्तो जो व्यक्ति छन् जसले विगतमा नेतृत्व प्रदान गरे, त्यो पार्टीलाई इतिहास बनाए, अनि फेरि आफूले गरेको गल्ती जस्तो, त यो के हो यो राजनीति?
अरे यो त हरेक ए जीवरामजी, हरेक चिज त इतिहासै हुन्छ नि त।
उनले नेतृत्व गर्न सक्छन् त भन्न खोजे।
7 साल पनि इतिहास, 17 साल पनि इतिहास, 47 साल पनि इतिहास, 62 63 पनि इतिहास, 72 पनि इतिहास। इतिहासबाट त सिक्ने हो नि, सधैँभरि त्यो इतिहास बोकेर हिँड्ने कुरो त होइन नि त, होइन? प्रचण्डजीलाई मानिसहरू खुब आलोचना गर्छन्, यो चाहिँ अवसरवादी हो, यो पल्टिन्छ, यो चाहिँ नै छ भनेर। तर मलाई त्यस्तो लाग्दैन कि, होइन? म त्यो पोजिटिभली हेर्छु। त्यो एउटा गतिशील नेता हो, गतिशील नेता हो, होइन?
के गतिशील हो, बाठो नेता हो।
घटनाक्रमहरू र परिस्थितिको छिटो आकलन गरेर आफ्नो भूमिका निर्धारण गर्न सक्ने, होइन, मान्छे। खैर देश र जनता छोड्नुहोस्, देश र जनता त कसले गरेर मदन भण्डारीको अवसानपछि राजा वीरेन्द्रको अवसानपछि ज्ञानेन्द्रलाई पनि हटाइसकेपछि देश र जनताप्रतिको निष्ठा र इमान्दार भएका मान्छेहरू त कोही पनि छैनन् हेर्नुहोस्, छन्। त्यस कारण यो छोडौँ, यो यसलाई एकछिन होइन बाहिर राखौँ, गोजीमा राखौँ। तर व्यक्तिगत रूपमा दलीय रूपमा हेर्ने हो भने यति सानो शक्ति बनाउँदा बनाउँदै पनि प्रचण्ड जहिले पनि किङ मेकरको रूपमा देखिन्छन् हेर्नुहोस्, निर्णयात्मक शक्तिको रूपमा देखिन्छन्। भोलिको चुनाव भइहाल्यो भने हेर्नुहोस् कुनै न कुनै भूमिका उसले निर्वाह गरिराखेको हुन्छ है।
तर उनको त यसो हेर्दा त्यो सम्झनुहोस् त, पहिलो संविधान सभा 120, त्यसपछि दोस्रो संविधान सभा, अनि पहिलो संसदीय निर्वाचन, प्रतिनिधि सभा निर्वाचन, दोस्रोमा आउँदा सानो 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 हुँदै आयो त झन् झन् चाउरिँदै
त्यो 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 एक सय होइन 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 त्यो सुन्नु न, 47 48 सालको निर्वाचनमा काङ्ग्रेस कति थियो? जो
23 ए सरी ए सुरुमा सबभन्दा बहुमतै ल्यायो नि, कम्फर्टेबल बहुमत ल्यायो।
48 कम्फर्टेबल मेजोरिटी थियो होइन, 112 13 15 कति थियो हो, एमाले 6 69 थियो हो। जहिले पनि त्यो एउटा परिवर्तनले त्यो परिवर्तनको नेतृत्व गर्ने शक्तिलाई चाहिँ ठुलो बनाइदिएको छ। नेपाली जनताले त्यो न्याय दिएको छ। काङ्ग्रेसलाई 47 साल 48 सालमा न्याय दियो नि त। 17 साल त काङ्ग्रेसको चाहिँ सबभन्दा ठुलो, 17 सालमा त काङ्ग्रेसले राजनैतिक रूपमा भुक्तमान त उसले भोगेको थियो नि त, हो कि होइन भन्नुहोस् त। त्यति 62 63को नेतृत्व मुद्दा त कसको थियो त? कसको थियो?
पुष्पकमल दाहाल
प्रचण्डको थियो होइन। संविधान सभा गणतन्त्र कसको थियो त? त उसलाई दिए मान्छेहरूले भोट, डरले दिए, आशले दिए, त्रासले दिए, निराशले दिए होइन। यो गाउँमा राख्यो भने यिनले अरू चाहिने बदमासी गर्छन्, लुट्छन्, खान्छन्, पठाइदिउँ, नेतै बनाएर पठाइदिउँ। त्यो त्यसैले गर्दाखेरि जे गरेर पनि दिए, दिएपछि फेरि जनताले के गरे, लाताले हानेर पठाइदिए किनारमा। पठाए पठाएन भन्नुहोस् त। नेपाली जनताले बडो अजिब अजिब चाहिँ निर्देशन गर्छन् हेर्नुहोस्। नेपाली जनता बुझिन सक्नु चाहिँ वास्तवमा चाहिँ त्यो क्षमता राख्ने जनता हो कि नेपाली जनता है। तर पनि व्यक्तिगत रूपमा त्योबाट त्यहाँ खस्दाखेरि पनि प्रचण्ड प्रधानमन्त्री भए भएन नि भन्नुहोस् त। नेपालको पोलिटिक्समा खेलाडी कोही छ भनेदेखि एक नम्बर खेलाडी पुष्पकमल दाहाल प्रचण्डजी नै हो हेर्नुहोस्, राजनीतिक खेलाडी।
राजनीतिक खेलाडी, अवसरवादी भन्दैन त्यसलाई।
अब किन त्यो नेगेटिभ शब्द राख्ने? अवसरवाद पनि त नराम्रो त होइन नि, अपर्च्युनिस्ट, मौकाको फाइदा लिने, राजनीतिक मात्रै, आर्थिक सामाजिक सबै नि। अब है
अनि यो अहिले 82 सालमा आइपुग्दा जुन ढङ्गले जेनजीले विद्रोह गर्यो त यसको अर्थ त लाभ त काङ्ग्रेस र कम्युनिस्ट त परास्त शक्ति हो, अर्कोलाई प्राप्त हुँदैन त चुनाव भयो भने चाहिँ
जेनजी त हेर्नुहोस् एउटा तत्कालीन रूपमा उठेको असङ्गठित एउटा शक्ति हो हेर्नुहोस्। यो कुनै सङ्गठित होइन, यो एउटा विद्रोह, यो विद्रोह हो, विद्रोह हो होइन।
भन्यो राजनीतिक भएन यो त यिनलाई लाभ पनि नहुने भयो यसको अर्थ।
विद्रोह खोइ त के लाभ भयो त भन्नुहोस् त। विद्रोह हो,
मतलब 77-78 जना मारिए, खरबौँको क्षति भयो, सकियो।
विद्रोहले होइन, विद्रोहले तत्कालीन अवस्थालाई त भत्काइदिन्छ, केपी ओलीलाई हटायो होइन, तत्कालीन अवस्थालाई त हटाइदिन्छ, तर त्यो विद्रोहलाई सङ्गठित रूपमा अगाडि लिएर जान नसक्दाखेरि विद्रोहले परिणाम दिँदैन हेर्नुहोस्।
त यसको अर्थ
अनि जनता 80 जना जति मानिसहरूको ज्यान गयो, युवा युवतीको रगत नेपाली धरतीमा फेरि पोखियो हेर्नुहोस्। त्यसले के प्राप्त गर्यो त? सुशीला कार्की करिब 80 जना, अहिले 400 मान्छेहरू चाहिँ बिरामी छन्, घाइते छन्, हस्पिटलमा कति छन्, त्यो 80 जनाको रगतले चाहिँ के
2500 प्लस घाइते भन्छ, 2500 प्लस घाइते।
है? ल भन्नुहोस्, अब सानो ठुलो गरेर घाइते 400 कति त हस्पिटलमै छन् होइन, के पायो त? त्यो पङ्क्ति जसले आन्दोलन गर्यो के पायो?
त यसको अर्थ सुशीलाले पार लाउँदिनन् तपाईँको सारमा।
अरे कसरी पार लाउनु, जसको टेक्ने ठाउँ छैन, जसको पिच छैन, जसको राजनैतिक आधार छैन, जसको संवैधानिक आधार छैन, बाहिर बस्ने मालिकले ल्याएर राखिदिएकोहरूले पार लाउँछ
त के फेरि यस अन्तिममा है त म एक मात्रै प्रश्न, त सुशीलाले पार लाइन, पुरानो विस्थापित भइसक्यो, त अब हुन्छ के त
भन्नुहोस्? नयाँ नयाँ परिवेश र नयाँ अवस्था नेपालमा आउनै पर्छ हेर्नुहोस्।
फेरि अर्को?
फेरि होइन, राजनीतिक रूपमा नयाँ शक्तिले चाहिँ नि अहिलेको अवस्थालाई हातमा लिनै पर्छ र यो मुलुकलाई ट्र्याकमा लिएर जानुपर्छ। हामी लोकतन्त्र प्रजातन्त्रको नाममा नेपालमा अराजकता चाहिँ नै र विदेशी शक्तिहरू बढ्ने काम मात्रै भयो हेर्नुहोस्।
पहिलो कुरो त नेपालमा विदेशी शक्तिहरूलाई नियन्त्रण गर्नु पर्यो नि, विदेशी शक्तिको खेलचललाई, चलखेललाई। दोस्रो प्रकारको लोकतन्त्र प्रजातन्त्रको नाममा जुन अराजकता छ त्यो अराजकतालाई अन्त्य गर्नु पर्यो नि। यसका लागि एउटा जबरजस्त शक्ति चाहिँ नेपालमा शासन सत्ता सञ्चालन गर्नको लागि आउनै पर्छ, उपस्थित हुनै पर्छ। यदि यो भएन भनेदेखि मुलुक हैन, मुलुकको रूपमा नेपालको रूपमा चाहिँ अहिलेसम्म त्यसो आवरण त छ, त्यो पनि रहँदैन।
हस्, धन्यवाद सर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देवी ओझा, पुराना वामपन्थी नेता, पूर्व मन्त्री, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.